सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र सुदूरपश्चिम टेलिभिजनबाट एकैसाथ प्रसारण भइरहेको साँझ 6:30 बजेको आजको खबरमा पालो भएको छ आजको मौसम सम्बन्धी खबरको। कैलालीको लम्की लगायतका क्षेत्रमा आज दिउँसो आंशिक घाम लागेको छ। लामो समयपछि घाम लागेपछि जिल्लाको लम्की, टिकापुर लगायतका स्थानीय खुसी हुँदै घाम तापेका थिए। केही दिनदेखि जिल्लाको लम्की लगायतका ठाउँमा घाम लाग्न सकेको थिएन। दिनरातको कुहिरो, हुस्सु र निरन्तर बढिरहेको चिसोले आक्रान्त भएका स्थानीयलाई केही राहत जस्तो महसुस भएको छ। आकाश खुले पनि बादल भने लागिरहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज राति समेत कैलाली लगायत तराई तथा पहाडी जिल्लामा आंशिक बादल लाग्ने सम्भावना रहेको छ। हिमाली क्षेत्रका एक दुई स्थानमा हल्का पानीसँगै हिमपातको सम्भावना समेत रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि पुस 18 गते शुक्रबारका दिन कैलाली लगायत तराई क्षेत्रमा हुस्सु, कुहिरोसँगै शीतलहर र पहाडी तथा हिमाली क्षेत्रमा आंशिक बादल लाग्ने र हिमाली क्षेत्रका एक दुई ठाउँमा हल्का पानीसँगै हिमपातको समेत सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ।